राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको समय तालिका आज सार्वजनिक गरेको छ। तपाईहरूलाई परीक्षा समय तालिका सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको समय तालिका आज सार्वजनिक गरेको छ। परीक्षा समय तालिकामा यस्तो कुरा उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081मा सञ्चालन हुने कक्षा 11 को ग्रेड वृद्धि परीक्षार्थीहरू रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 76 भएकाको वार्षिक परीक्षा कार्यक्रम देहाय अनुसार सञ्चालन गरिने हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म। परीक्षा समय तालिका हेरौँ। 2081 साल 1 महिना 28 गते कम्पलसरी इङ्ग्लिस, अनिवार्य वैकल्पिक संस्कृत रचना। 2081 साल 1 महिना 30 गते आइतबारको दिन Compulsory Nepali, alternative English, commercial food production and orchard management technical stream, commercial goat farming technical stream। 2081 1 महिना 31 गते सोमबारको दिन Physics, introduction to education, instructional pedagogy, political science, home science, hotel management, sociology, general law, painting, अनिवार्य व्याकरण, उत्तर मध्य पाठ्यक्रम, अनिवार्य न्याय, क्लासिकल म्युजिक टेक्निकल स्ट्रिम। त्यसैगरी 2081 2 महिना 1 गते मङ्गलबारको दिन Geography, computer science, optional Nepali, Maithili, Hindi, Newari, physics education, rural development, sculpture, classical music, food crop production and food security, introduction to animal housing and sanitation, computer hardware and architecture technical stream, geotechnical engineering technical stream, electrical instruction of commercial and industrial blades। त्यसैगरी 2081 2 महिना 2 गते बुधबारको दिन chemistry, economics, population studies, mass communication, philosophy, biology education, library and information science, environmental education, व्याकरण, स्पोर्ट्स साइन्स। त्यसैगरी 2081 2 महिना 3 गते बिहिबारको दिन teaching mathematics, teaching Nepali, teaching English, dance, history, culture, travel and tourism, agriculture, elements of finance, ज्योतिष, participatory agriculture and marketing, commercial poultry farming technical stream, computer program technical stream, road construction material and testing technical stream, control and production of introduce power shop technical stream, Nepalese legal system। त्यसैगरी 2081 2 महिना 4 गते शुक्रबारको दिन biology, botany plus zoology, optional English, principle of accounting, Japanese, human value education, Veda नीतिशास्त्र, applied arts, classical music, tabla, constitutional law and Nepal constitution, Sanskrit रचना। त्यसैगरी 2081 2 महिना 6 गते शुक्रबारको दिन mathematics, health and physical education, psychology, music, linguistic, cooperative management, साहित्य, business study, general principle and theories of law, optional Shukla Yajurveda, optional ज्योतिष, अप्सनल साहित्य, अप्सनल व्याकरण। त्यसैगरी यहाँ द्रष्टव्यमा लेखिएको छ, तोकिएको कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। तपाईहरूलाई चाहिँ माथि जुन परीक्षा समय तालिकामा राखिएको विषय अनुसार चाहिँ परीक्षा गराइनेछ र तपाईँ चाहिँ परीक्षामा अनुपस्थित हुनुभयो भने तपाईलाई अर्को व्यवस्था गरिने छैन, यो कुरा ख्याल राख्नुहोला। त्यसैगरी अर्को रहेको छ, कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। त्यसैगरी ग नम्बरमा लेखिएको छ, परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, घोषणा भाउचर, बैंक नगदी किताब, लक टेबल जस्ता सामग्री परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। तपाईहरूले चाहिँ परीक्षाको लागि चाहिने ग्राफ पेपर, घोषणा भाउचर, चार्ट, बैंक नगदी किताब, लक टेबल जस्ता सामग्री चाहिँ तपाईले आफै लिन पर्नेछ है। तपाईहरूलाई परीक्षा भवनभित्र, परीक्षा हलभित्र चाहिँ त्यो कुराहरू दिइँदैन, यो कुरा पनि तपाईहरूले ख्याल राख्नुहोला। त्यसैगरी घ नम्बरमा रहेको छ, मिति 2081 1 महिना 31 गते सञ्चालन हुने introduction to education code number 134 र इन्स्ट्रक्सनल पेडागोजी कोड नम्बर 136 को दुवै विषयको परीक्षा दिने परीक्षार्थीले उल्लेखित विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। तपाईहरूले चाहिँ introduction to education code number 134, त्यसैगरी इन्स्ट्रक्सन पेडागोजी 136 कोड नम्बर भएको विषयको चाहिँ परीक्षा दिँदा तपाईहरूले छुट्टा छुट्टै उत्तर पुस्तिका चाहिँ प्रयोग गर्नुपर्नेछ, यो कुरा पनि ख्याल राख्नुहोला। त्यसैगरी ङ नम्बरमा रहेको छ, मिति 2081 2 महिना 4 गते सञ्चालन हुने बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीले बोटानी र जुलोजी विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। मिति 2081 2 महिना 4 गते सञ्चालन हुने बायोलोजी विषयको चाहिँ परीक्षा दिने परीक्षार्थीहरू तपाईँ हुनुहुन्छ भने तपाईहरूले चाहिँ बोटानी र जुलोजी विषयको चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ, यो कुरा पनि ख्याल राख्नुहोला। त्यसैगरी च नम्बरमा रहेको छ, परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। तपाईहरूले चाहिँ परीक्षा केन्द्र जुन राष्ट्रिय परीक्षा बोर्डले तोकेको हुन्छ त्यही परीक्षा केन्द्रबाट चाहिँ परीक्षा दिन पर्नेछ। परीक्षा केन्द्र परिवर्तन गर्न पाउनु हुँदैन। त्यसैगरी परीक्षा हलमा चाहिँ तपाईहरूले मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान चाहिँ निषेध गरिएको छ। तपाईले चाहिँ यस्ता डिभाइसहरू चाहिँ नलैजानु होला। तपाईले चाहिँ परीक्षाको लागि क्याल्कुलेटर चाहिँ लान चाहिँ पाउनुहुन्छ है, यो कुरा पनि याद गर्नुहोला। त्यसैगरी 6 नम्बरमा रहेको छ, उपरोक्त अनुसार परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ। तपाईहरूको चाहिँ परीक्षा केन्द्र अहिले नै प्रकाशन भएको छैन, परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिने कुरा चाहिँ उल्लेख गरेको छ। परीक्षा केन्द्र प्रकाशित भएमा चाहिँ हामी यसै च्यानलमा तपाईहरूलाई अपडेट दिनेछौँ। त्यसैगरी ज नम्बरमा रहेको छ, कक्षा 11 को नियमित तर्फका परीक्षार्थीहरू ग्रेड वृद्धि परीक्षा भए सो समेतको वार्षिक परीक्षा बोर्डको सम्बन्धित कार्यालयबाट प्राप्त हुने सिम्बल नम्बरका आधारमा सम्बन्धित विद्यालयले आआफ्नै विद्यालयमा 2081 साल कक्षा 12 को वार्षिक परीक्षा समाप्त भए पश्चात 2081 साल जेठ मसान्तभित्र विद्यालयको अनुकूलतामा सञ्चालन गरी मूल्याङ्कन, नतिजा प्रकाशन एवं ग्रेड सिट प्रदान गर्ने कार्य समेत गर्न गराउन सूचित गरिन्छ भनिएको छ। परीक्षा नियन्त्रक भनेर चाहिँ यसरी तपाईहरूको चाहिँ परीक्षा समय तालिका चाहिँ सार्वजनिक गरिएको छ। तपाईहरूको चाहिँ परीक्षा अब छिट्टै नै सुरु हुँदैछ, त्यसैले सबैजना विद्यार्थीले राम्रोसँग अध्ययन गर्नुहोस्। सबैजना विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।